ग्रहण गरौँ। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्, तिनीहरूलाई पढ्नु सुनाउनु पनि पर्नेछ। माननीय सदस्यहरूलाई म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, आजको कार्यसूचीको क्रममा रहेका कार्यसूचीको सामान्य हेरफेर मैले गरेको छु र यो हेरफेरको आधारमा अब म माननीय सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, आज सरकारले विश्वासको मत प्राप्त गर्नको लागि समय माग गरेको र त्यसअनुसार कार्यसूची तय गरिएको कुरा मान्य सदस्यहरूलाई जानकारी गराइरहेको छु। हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत सरकारले आवश्यक समयमा आफूसँग विश्वासको मत छ भन्ने कुराहरू देखाउन चाहेमा त्यो देखाउने हाम्रो संवैधानिक दायित्व पनि हो। त्यसैले हाम्रो अघि पछिको नियमित संसदको कारबाहीको अतिरिक्त यो एउटा गर्नै पर्ने संवैधानिक दायित्व पनि भएको कुरा मान्यज्यूहरूलाई म फेरि पनि आकर्षित ढङ्गबाट जानकारी गराउन चाहन्छु। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र आज मान्य सम्माननीय प्रधानमन्त्रीलाई विश्वासको मत छ छैन भन्ने कुराहरू प्रमाणित गर्नको लागि यसलाई विषय सूची अन्तर्गत यसलाई छलफल गर्ने र यसलाई मतदानमा लैजाने वातावरण बनाइदिनको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गरेर त्यो कार्यसूचीमा जानको लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
माननीय सदस्यहरू, संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने व्यवस्था रहेको कुराप्रति म मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले मान्य सदस्यहरू, आज प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत प्राप्त गर्नको लागि वक्तव्यसहित आफ्नो प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था रहेको छ। त्यसैले आफ्नो वक्तव्य राखिदिनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई रोस्टममा आउने वातावरण बनाइदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, प्रधानमन्त्रीलाई रोस्टममा आउने वातावरण बनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गरेर प्रधानमन्त्रीज्यूलाई सम्बोधन गर्नको लागि आउने वातावरण बनाइदिनु हुन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। मान्य सदस्यहरू, हाम्रो संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत छ छैन भन्ने कुराको छलफल गर्ने र त्यसलाई प्रमाणित गर्ने एउटा हाम्रो कर्तव्य हो। त्यसैले मान्य सदस्यज्यूहरू, यो कर्तव्य पुरा गर्नको लागि यहाँहरूले यो कुराको महत्त्वलाई कार्यान्वयन गर्न साथ सहयोग गर्नुहुनेछ र आसन ग्रहण गरेर त्यो वातावरण बनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटको लागि स्थगित गर्दछु।